तनाव छ हजुर।
ए झ्याउकेरी, अलि मिठो चिया खुवाउ न।
कमाएर राख्न दिएछौ र पकाएर खुवाउनलाई?
ए छैन, के गर्ने होला त?
खालि चोर बुद्धि मात्रै लाउने होइन के, काम गर्नु पर्यो नि काम।
अब काम गरेकै छ त। अस्ति झन् त्यो खसीको मासु आस्वारा आस्वारा पारेर खाएको होइन?
खुवाइहाल्यौ नि अर्का घरमा पाकेको मासु लिएर आएर।
चोर्नलाई पनि सानो दिमागले हुन्छ, टिरिक लाउनु परेन, कम जोखिम हुन्छ चोर्नलाई।
ल है बुढा, अरू कुरा मलाई थाहा छैन, काम गरेर हुन्छ कि टिरिक लगाएर हुन्छ? बेलुका खानेकुरा ल्याउनु पर्यो, नत्र।
नत्र? नत्र के धम्काएको यसलाई त।
यसलाई त रे के गर्छौ? न राम्रो लाउन दिएछौ न मिठो खान दिएको छौ। होस गर है बुढा, फेरि म त बुढो सुडो भन्दिनँ नि।
के गर्छु त के? मलाई हिर्काउँछौ?
के सक्दिनँ भनेर हेपेको तिमीलाई त।
ए साँच्चीकै?
हानेको त हो नि, के तिमीले चलेको?
के बाहिर बाहिर हिर्काउँछौ? म छलिहाल्छु।
होइन, के भइरहेको छ यो घरमा?
ए छलेको तिमीलाई ल।
आइया नि बा, टुटुले उठ्यो, मार्यो नि।
तिमी भाँडा फाल्दै गर, म चाहिँ व्यवस्थापन गरेर आउँछु।
होइन है बुढा, कता भागेको फेरि? हँ?
ए जिम्मे बाबु, तिमी यहाँ के भयो? टाउकोमा त दरै टुटुले उठेछ त।
बुढाबुढीको झगडा घरभित्रै हुन पर्ने, बाहिरसम्म देखाउनु पर्छ त यहाँ?
तेरी, अब विज्ञापनको जमाना छ के जिम्मे बाबु, यस्तो तडक भडक नगरिकन हुँदैन के। तिमी पनि अर्का घर यसरी च्याउने काम नगर, नत्र फेरि अर्को ठाउँ पनि टुटुलो उठ्ला।
ए तिमी अझै फेरि यहीँ जिस्केर बसिरहेछौ? तिमीलाई त।
आइया, होइन यो घर ज्यान मारे ज्यान मारे छ क्या हो?
दाजु धेरै दिनपछि देखियो त, कता हराउनु भएको?
हराएको त होइन भाइ, काठमाडौँ गएर घरजम गएर बसिएको।
अब यसरी चटक्कै गाउँलाई माया मार्नु भएन नि दाजु।
मान्छे टाढा भए पनि मन त गाउँमै छ नि भाइ हो।
अनि दाजु अहिले के गर्दै हुनुहुन्छ काठमाडौँतिर?
काम त पहिलाको त्यही जग्गाको त हो नि, त्यही गरिरहेको छु। त्यसैमा छ जे छ, अरू त गर्नै मन लाग्दैन।
अब एक्कासी गाउँमा किन नि दाजु?
यताको जग्गा सबै बेचेर काठमाडौँ लाग्यो भाइ। एक दुई कट्ठा यसो यतातिर किनेर राखौँ कि भन्ने सोच गरिरहेको छु।
अब दाजुले काठमाडौँ बसेर टन्नै पैसा कमाउनु भएको छ कि क्या हो?
थोरै तिन हो अलिअलि कमाएको, कुनै सस्तो मस्तो जग्गा छ भने फ्याटो ल्याऊ, फ्याटै बैना गरिदिइहाल्छु।
ओहो, दाजुलाई जग्गा चाहिएको? दाजुलाई भने जस्तो जग्गा छ हामीसँग, होइन ज्याक?
हो दाजु, रुमाल जस्तो चार कुने चट्ट मिलेको जग्गा छ हामीसँग, होइन त?
जाउँ न हेरौँ जग्गा कहाँनिर छ, सस्तो मस्तो भयो भने त भइहाल्यो नि।
अब तपाईँले हामी भएपछि केही चिन्ता लिनु पर्दैन दाजु, तपाईँ ढुक्क हुनुहोस्।
अहिले जग्गा भाउ चाहिँ कति चलेको छ भाइ?
अहिले यहाँ दाइ त्यही चलेको 3 लाख रुपियाँ धुरो हो।
जग्गा भाउ त धेरै भएन भाइ, मैले बेच्दा त जम्मा 1.5 लाखतिरमा बेचेर जस्तो लाग्छ।
अब पहिला कुरा गरेर हुन्छ दाजु, अहिले त भाउ ह्वात्तै बढेको छ, अझ मान्छेले त 4 लाख पनि भन्छन्।
भाइहरूको कुरा चित्त बुझेको छ भाइ। अब ठिक छ, त्यस्तो ऊ छ भने म बैना फ्याट्टै पारिदिन्छु।
ओके छ त दाजु, भोलि बिहानै सबैले भेटौँ न त।
हुन्छ त, मलाई पनि ढिलो छ, भोलि बिहान सबैले भेटौँला नि त।
ल हस् त दाजु, हस् लागौँ अहिले।
ल दाजु लाग्यो है त। ल।
तनाव छ हजुर, तनाव छ हजुर।
ओए रे, अनि तैँले जग्गा चाहिँ कहाँ देखाएको छस् र?
जग्गा मैले देखाएको छु कि, चिन्ता नलिन, 2-3 लाख रुपियाँ भयो नि आउँछ।
पैसा आउनु भनेपछि त भइहाल्यो।
ल हिँड, सबै कुरो मिलाउनु पर्छ।
माइल दाइ, आजकल त काम नभएर दिन कटाउनु साह्रै गाह्रो भइरहेछ।
हेरे हेरे के भने होला, काम भएन रे। घरको काम हुँदैन, यसो घरको काम गरेदेखि त कति छ कति छ नि घरको काम।
चिप्लो घसेर मनमायाले मलाई कामै गर्नु दिँदैन। अब तिमी बस म काम गर्छु भनेको हुँदैन हुँदैन भन्छ भने।
अब आफ्नो मात्र श्रीमती त्यस्तो भनेको अरूको पनि त्यस्तै हुँदो रहेछ। अब के गर्नु, अब मेरो झ्याउगिरी पनि त्यस्तै भने केही काम गर्नै दिन्न है। यस्तो छ कि साह्रै मायालु, साह्रै दयालु, साह्रै माया गर्छ भने मलाई त केही काम गर्नै दिन्न।
जे होस्, माइला दाइ र मेरो भाग्य चाहिँ साह्रै बलियो रहेछ चिप्लो घसेर।
त्यही त भने, हेर्न यो श्रीमतीहरूले गर्दाखेरि बेरोजगार भइयो भने के डम्फरे?
हो नि त माइल दाजु, चिप्लो घसेर।
ल डम्फरे लागौँ अब, यहाँ बसेर धेरै कुरा गर्नुहुन्न के, भित्ता पनि कान हुन्छ, कुरो बुझिन। जाउँ।
चिप्लो घसेर जाउँ माइल दाइ।
जाउँ जाउँ।
ओहो किसन दाइ नमस्कार है, आरामै?
आरामै छ। हामी तपाईँलाई खोज्दै हिँड्या, ठ्याक्कै भेट भयो यहीँ।
के काम परेर मलाई भेट्नु पर्ने?
अब दाइको सहयोग चाहियो क्या हामीलाई?
के कस्तो सहयोग होला?
एउटा मान्छे जग्गा किन्न आएको छ दाजु, त्यो मान्छेलाई जग्गा बेच्नु पर्यो।
कसको? मेरो जग्गा? मेरो जग्गा त बेच्दिनँ म।
हे, तपाईँको जग्गा भनेको होइन के, हामीसँग एउटा जग्गा छ, हामीले जे भन्यो त्यही भन्नु पर्यो के।
फटा काम त म गर्दिनँ केटा हो।
नाफाको कुरा छ के दाइ, तपाईँ हुन्छ भन्नुहोस्, हामी सबै मिलाउँछु।
उसो भए कति आउँछ त? कति मलाई कति आउँछ?
ल नाफा भएको तपाईँलाई आधी ल, होइन त र्याक?
ल तिमीहरूसँग काम त गर्ने भई, तलमाथि भयो भने जिम्मा तिमीहरूको है।
अब जाउँ न दाइ, हिँड्नुहोस्, त्यो जग्गा किन्ने मान्छे तल नाक्सी चोकमा आउँदैछ, हिँड्नुहोस् जाउँ।
ल जाने भए जाउँ जाउँ जाउँ।
जाउँ
ओहो झ्याउकिरी भाउजू, टाढै हिँड्नु भएको?
ऊ त्यो तल पसलसम्म यसो सामान किनौ कि भनेर हिँडेँ मैले।
मेरो डम्फरे पनि त्यस्तै, साह्रो लोग्ने मान्छेहरू सबै त्यस्तै हुन्छन् कि क्या हो?
दिनभरि लहर लहर गाउँ डुल्यो, बेलुका आयो खायो सुत्यो। म त वाक्क भइसकेँ भने मनमाया।
अब यसै गरी पुरुषवादी हुने हो भने गाउँभरिका दिदीबहिनीहरू सबै मिलेर आन्दोलन गर्नुपर्छ।
भन्ने बेला चाहिँ नारी पुरुष बराबरी भन्ने, गर्ने बेला चाहिँ उही के भने जस्तो।
झौकिरी भाउजू, यो कुरोको त आवाज उठाउनै पर्छ। हामी कति दिनसम्म सहेर बस्ने हँ?
तिम्रो कुरामा चाहिँ ल म सहमत छु है।
ल भाउजू, अहिले चाहिँ म लाग्छु, यो कुरा चाहिँ गप्पे राख्नु नि, फेरि यो पुरुषवादीहरूले थाहा पायो भने हाम्रो मिसन पुरा हुँदैन। हुन्छ हुन्छ, भोलि भेट्नुपर्छ है त।
ल ल हुन्छ हुन्छ मनमाया ल।
आइया नि बा, यो केराको बोक्रो कसले फ्याल्यो भने त फिरफिरेर पो रहेछ। फिरफिरे पाक तँलाई
मार्छु क्या हो, डम्बर पो लडेछ केराको।
कस्तो गरेर होइन, फिरफिरे पनि कहाँ भाग्यो होला चिप्लो घसेर त्यसलाई त। आहा, हत्तेरिका, एकचोटि मात्रै भेट्नु पाए त मैले जाने थियो। कसले हान्यो? आइया, कस्तो गर्मी। अनि कसले हान्यो? कसले हान्यो भने के? आइया नि बाबा, होइन चिप्लो घसेर यो ड्रममा के छ? ए तँ पो छ।
कता हिँडेको मनमाया चिटिक्क परेर?
आ नजिस्काउ न काजी साहब, तपाईँ पनि कहाँ हुनु र, पसल जान लागेको चामल लिन।
तिमी छौ नै त्यस्तो के मनमाया, मैले के भन्नु र खोइ।
काजी साहब पनि।
डम्फरेले के भन्दै थियो मलाई, फिरफिरीले चिठी दियो रे नि तिमीलाई।
ए हो नि काजी साहब, तर फिरफिरले दिएको होइन रहेछ कि चिठी त, त्यो र्याक र ज्याकले दिएको रहेछ।
ए हो र, मलाई शङ्का लागिरहेको थियो, तर त्यो फिरफिरेको काम होइन होला भनेर।
ती फटाहरूले गरेर धन्नै मेरो घर जम बिग्रेको।
तिमी यति राम्री बनेर नहिँड न मनमाया, यो सब तिम्रो रूपको कारणले गर्दा हो क्या।
काजी साहब पनि कहाँ म त्यति राम्रो छु र।
ल म तिमीलाई नचाहिने कुरो गर्छु त मनमाया।
हो र काजी साहब, तर के गर्नु, डम्फरेले मलाई वास्तै गर्दैन जति राम्रो भए पनि।
त्यो पाजीको बुद्धि छैन के, यति राम्री श्रीमती पाएको छ।
लौ न काजी साहब, तपाईँले सम्झाइदिनु पर्यो कि डम्फरेलाई।
सम्झाउनु त सम्झाएको हो नि मनमाया, तर मान्दै मान्दैन। तर त्यो सम्झाउने काम चाहिँ मेरै भयो ल।
हुन्छ काजी साहब, अहिले म जान्छु।
जाने र त्यसो भए म पनि त लाग्छु नि।
हस्।
तनाव छ हजुर, तनाव छ हजुर।
ऊ पुरन दाइ पनि आउनुभयो।
ए दाइ नक्सा रेडी छ नि त?
ल हामीले जे भने त्यही भन्नु नि, फेरि ल पुरा मिलाएर गर्नु।
ल है त, ऊ दाइ आउनुभयो, ल जाउँ त जग्गा भएको ठाउँमा। ल बस बस दाइ, नमस्ते नमस्ते, ल बस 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 बस, किन बस्नु ल, यता अगाडि बस्नु त।
ल ल म अगाडि बढ्छु। ल
ल दाजु, अब जग्गा उहाँकै हो, हेर्नुहोस् तपाईँले भने जस्तै एकदम मिलेको रुमालको टुक्रा जस्तो जग्गा।
ल ठिक छ, जग्गा त राम्रै रहेछ। कति छ जग्गा यो?
होइन, जग्गा यहाँ एक कट्ठा मात्रै छ।
जग्गा भाउ अलिक बढी भएन दाइ?
अब यो जग्गाको 3.5 लाख दिन आइसक्यो, हामीले भनेर मात्रै 3 लाखमा दिन थाल्यो भए दाइले।
मलाई अलिक गाह्रो परेर बेच्न खोज्या हो, खासै त मलाई बेच्नु मन थिएन।
अलिअलि मिलाउनु पर्यो।
ए केटा हो, उहाँको कुरो मलाई चित्त बुझेन, घटाउनु पो पऱ्यो भन्नुहुन्छ उहाँले त।
हे तेरिका पुरन दाई, अब यस्तो जग्गा भेटिँदैन कि, फेरि अलिक दाइ रिसाउनुहुन्छ कि, प्याट्टै बैना गर्नुपर्छ।
दाइको लागि हामीले अनेक टिल्ट लाएर बल्ल बल्ल मिलाएको यो जग्गा।
जग्गा भाउै नघट्ने भएपछि भइहाल्यो नि त। ल भइहाल्यो।
अब दाइ यति राम्रो जग्गा अन्त पाउनु पर्यो नि त। हेर्नुहोस् त कस्तो मिलेको जग्गा, हाइवेको छेउमा, स्कुल नजिकै छ, अन्त पाइन्छ?
ल ठिकै छ, अहिले टोकन बैना गरौँ, 15 दिनपछि पास गरौँला।
ल त्यसो गर्दा नि हुन्छ, बैनाबट्टा गरौँ न त।
अहिले मसँग क्यास छैन, चेक छ, चेक काटेर दिउँला नि, हुँदैन?
भइहाल्छ नि, हुँदैन र किसन दाई?
हुन्छ, चेकै भयो भने भइहाल्यो नि।
ल केटा हो, तिमीहरूको विश्वासमा मैले लिएँ, तलमाथि भयो भने छोड्दैन फेरि मैले।
पर्दैन दाइ, तपाईँ ढुक्क हुनुहोस्, चेक भए पनि हुन्छ।
ल एकैछिन है त, म चेक काटिदिन्छु तपाईँलाई। ल लिनुहोस्, आजदेखि मेरो भयो है यो टोकन बैना तपाईँको।
तपाईँ धन्न नमान्नु, त्यो तपाईँकै हो।
ल दाइ अब कन्थन नगरौँ, तपाईँलाई पनि हतार भइसक्यो होला, अब हामी पनि लागौँ।
ल त भाइ, म लागेँ अहिले है, ढिलो पनि छ।
ल दाइ ढुक्क भयो हुन्छ है, तनाव केही लिनु पर्दैन।
ल ल ल है त, म लागेँ।
ल हेर्नु जग्गा भने जस्तो छ, चिठै पऱ्यो नि दाइ जग्गा त, दाइलाई ठ्याक्कै चिठै पऱ्यो। जाउँ किन दाइ आउनु।
पैसा भेट्यो त। 10 रुपैयाँ यति भयो भने त आजको कर्ज टरिगयो नि।
ओहो डम्फर दाइ टाढै
होइन, यसो जग्गा किनौँ कि भनेर हेर्दै हिँडेको।
होइन डम्फर दाइ, पैसा तपाईँसँग टन्नै छ क्या हो?
होइन जिम्मे भाइ, बेसीको खेत बेचेर अनि अलिकति राम्रो जग्गा किनेर राखौँ कि भनेको।
जग्गा किन्दा चाहिँ विचार गर्नु है डम्फर दाइ।
चिप्लो घसेर किन र जिम्मे भाइ?
किन हुनु नि, सार्वजनिक जग्गा उहाँ धमाधम बिक्री गर्दैछन् रे।
हो र, त्यस्तो पनि हुन्छ चिप्लो घसेर?
ठुलो बडाले जे गर्दा नि हुन्छ यहाँ।
ओहो जिम्मे भाइ, के गर्ने होला त? जग्गा त जसरी पनि किन्नु पर्ने थियो।
जग्गा राम्रोसँग हेर्ने, नक्सा हेर्नु पर्यो, पूर्जा हेर्नु पर्यो, तब जग्गा मिलेको छ कि छैन तब पो लिने त।
ठिक कुरो गरेर जिम्मे भाइ, अनि त्यस्तो गर्नेले लाल पूर्जा पनि बनाउला।
त्यही त, जग्गा राम्रोसँग बुझेर लिनुपर्छ भनेको।
ल ल चिप्लो घसेर म त्यसै गर्छु।
ल ल म लागेँ।
ल। ओहो अचम्मै छ, अब सार्वजनिक जग्गा पनि व्यक्तिको नाममा, चिप्लो घसेर यो देशमा जे गरे पनि हुने रहेछ।
साह्रै भोक लाग्यो यो पसलमा। साहुजी, त्यो चाउचाउको कति हो?
हजुर, त्यो चाउचाउको 10 रुपियाँ।
ए अनि उ त्यो कति?
कुन त्यो पहेँलो रेड बुल?
हो।
30 रुपियाँ।
चिया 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 बन्छ नि है?
बन्छ।
यसो गरौँ न, चियाको कति हो एक कप?
20 रुपियाँ।
20 रुपियाँ? 10 रुपियाँ मात्रै छ, 20 रुपियाँको चिया बन्छ। आधी चिया त खान पाइहाल। आधी दुध, आधी चियापत्ती, आधी चिनी हालेर आधी कप बनाउनु पर्यो। पानीको त पैसा पर्दैन नि।
पानीको पैसा पर्दैन।
पानी चाहिँ पुरै हालेर एक कप बनाइदिनु। नखाउ के अरे चिया?
अघि चाहिँ खान्छु भन्ने, अहिले नखाने भने के तालको मान्छे है?
खानै मन लागेन के साउजी, अहिले लाग्यो है। हस्, नमस्ते।
तनाव छ हजुर।